साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊ, सबको सामु रुन म कसरी आऊ। घर न घाटको हुन म कसरी आऊ, सबको सामु रुन म कसरी आऊ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। आँखाभरि घुम्छ मनभरि घुम्छ, आँखाभरि घुम्छ मनभरि घुम्छ, हरेक पटक बेग मारी उस्तै गरी घुम्छ। आँखाभरि घुम्छ मनभरि घुम्छ, हरेक पटक बेग मारी उस्तै गरी घुम्छ। जो मान्छे आफ्नो भाग्यमा हुँदैन नि, जो मान्छे आफ्नो भाग्यमा हुँदैन नि। आँखाभरि घुम्छ नजरभरि घुम्छ, हरेक पटक बेग मारी उस्तै गरी घुम्छ। जो मान्छे आफ्नो भाग्यमा हुँदैन नि, अक्सर त्यही मान्छे दिलको वरिपरि घुम्छ। स्वर्गद्वारी प्युठान स्थायी ठेगाना भई हाल भारत रहनुहुने स्रष्टा सन्तोष पुनको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय मुक्तक प्रेमी मनहरूप्रति विशेष स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरूलाई साहित्यिक मनोरञ्जन दिनको लागि उपस्थित भएको छु कार्यक्रम मुक्तक आयामको साथमा म मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समयमा आउने गर्दछ। तपाईहरुले हामीलाई देशभरि 7वटा रेडियोहरूबाट सुन्नुहुन्छ प्रत्यक्ष रूपमा। हामी संसारभरबाट इन्टरनेट अनलाइनमा गुन्जिरहेका छौँ। तपाईहरुले हामीलाई संसारको जुन कुनै ठाउँमा रहेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ। फेसबुकमा मुक्तक आयाम भनेर सर्च गर्नुभयो भने हाम्रो पेजलाई भेट्नुहुन्छ। त्यो पेजमा हामी यति बेला लाइभ गइरहेका छौँ। त्यहाँबाट पनि तपाईहरुले हामीलाई प्रत्यक्ष सुन्नुहुन्छ। रेडियोको आफ्नै अनलाइनहरूबाट सुन्नुहुन्छ। हाम्रो पात्रो मोबाइल एपमा कार्यक्रम प्रसारण हुने रेडियो मध्ये कुनै पनि एउटा रेडियो ट्युन इन गरेर सुन्न सक्नुहुनेछ। साहित्यिक कार्यक्रम मुक्तक आयाम आज पनि आइसकेको छ। तपाईहरुलाई साथ दिन म मधुसुदन घिमिरे छु। अबको करिब 10 बजेसम्म यो सहयात्रा अगाडि यसरी नै बढ्नेछ। हामीलाई कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनको लागि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। यति बेला हामी गुन्जिरहेका छौँ कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई सुन्नुहुन्छ। जहाँ जसरी सुन्नुहुन्छ कार्यक्रमलाई सुनेर मनोरञ्जन लिइरहनु भएको छ भन्ने मैले अपेक्षा राखेको छु। आज धेरै मुक्तकहरूबाट मैले उत्कृष्ट 15 मुक्तक छनौट गरेर आएको छु। हरेक साताको आइतबार हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ हाम्रो फेसबुक पेज मुक्तक आयाममा र त्यही स्ट्याटसमा आएका कमेन्टहरूबाट हामीले चाहिँ उत्कृष्ट 15 मुक्तक हरेक साता बिहिबार यसै समयमा लिएर आउने गर्दछौँ। आजको कार्यक्रममा तपाईँहरूका मुक्तकहरू पनि परेका हुन सक्छन्। कार्यक्रमलाई अन्त्यसम्म सुन्नुहोला। 15 जना साथीहरूका उत्कृष्ट राम्रा मुक्तकहरू, 15वटा मुक्तकहरू मेरो हातमा रहेको छ। यिनै मुक्तकहरूलाई आजको कार्यक्रममा म वाचन गर्दै जानेछु। कार्यक्रममा हामीले पुराना साथीहरूलाई सम्मान गर्दै पुरानो स्रष्टाहरूको मुक्तकहरूलाई पनि साथमा लिएर नयाँ साथीहरू विशेष भर्खर लेख्दै आइरहनु भएको र अलि राम्रो मुक्तक लेख्नुभएका, लेख्ने प्रयास गर्दै रहनुभएका स्रष्टाहरूलाई हामीले स्थान दिनै हाल्छौँ। आजको कार्यक्रममा पनि धेरै नयाँ साथीहरू जसले कार्यक्रममा पहिलो पटक उहाँका मुक्तकहरू वाचन हुँदैछन्। योभन्दा अगाडि उहाँहरूका मुक्तकहरू उत्कृष्ट 15 भित्र अटाएका थिएनन्। आजको कार्यक्रममा तिनै नयाँ साथीहरूका मुक्तक साथै तपाईँहरू जो हामीलाई सुन्नुहुन्छ पहिलेदेखि नै, जो हामीलाई मुक्तक पठाउनुहुन्छ अगाडिदेखि नै, तपाईँ साथीहरूका मुक्तकहरूलाई मैले साथमा लिएर आएको छु। आज 15वटा मुक्तक वाचन गर्छु र एकजना साथी हुनुहुन्छ हामीसँग, उहाँले आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई पठाउनु भएको छ। उहाँले वाचन गरेको मुक्तकलाई पनि म कार्यक्रमको अन्त्यमा यहाँ तपाईँहरू समक्ष प्रसारण गर्नेछु। कार्यक्रममा बज्ने सबै गीतहरू तपाईँहरूकै रोजाइमा रहेको छ। तपाईँहरूले हामीलाई आफूलाई मनपर्ने गीत रोज्न पनि सक्नुहुनेछ। त्यसको लागि फेसबुक पेज मुक्तक आयाममा मेसेज गर्नुहोला। अबको श्रृङ्खलाका लागि यो गीत बजाइदिनु भनेर तपाईँहरूले चाहिँ मेसेज गर्नुभयो भने हामी कार्यक्रमबाट त्यही गीत प्रसारण गर्नेछौँ। दुईजना साथीहरूले छनौट गर्नुभएको दुईवटा गीत पनि मसँग रहेको छ। त्यो गीतलाई म कार्यक्रममा तपाईँहरू समक्ष बजाउनेछु। कार्यक्रमको उठान गरिसकेको छु। सन्तोष पुन प्युठानका स्रष्टा हुनुहुन्छ उहाँ, उहाँको मुक्तक वाचन गरेर सन्तोष पुनको मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाम सुरु भइसकेको छ। अब बाँकी भएका 14वटा मुक्तकको सिलसिला अगाडि बढ्ने नै छ। अहिलेको लागि यो गीत सुनौ, तपाईँहरूकै रोजाइमा रहेको गीत। त्यस पछाडि म कार्यक्रममा फेरि आउनेछु। कार्यक्रम मुक्तक आयामसँगै रहनुहोला। रेडियो कार्यक्रम मुक्तक आयाम। अल्झाइ प्यारमा रुवाई नजानु, अल्झाइ प्यारमा रुवाई नजानु, पारेर मझधारमा डुबाई नजानु। अल्झाइ प्यारमा रुवाई नजानु, पारेर मझधारमा डुबाई नजानु। बलियो गठबन्धन बनेकै छ हाम्रो, बलियो गठबन्धन बनेकै छ हाम्रो, टेकाएर धारमा दुखाइ नजानु। कञ्चनपुरका स्रष्टा अंकुर चन्दको यो मुक्तक मैले वाचन गरेँ। कञ्चनपुरबाट अंकुर चन्दजीले हामीलाई मुक्तक कमेन्ट गर्नुभएको थियो फेसबुक पेज मुक्तक आयाममा। उहाँको मुक्तक उत्कृष्ट 15बाट मैले लिएको छु। पहिलो पटक उहाँको मुक्तकले मैले वाचन गरेको छु। अंकुरजी, तपाईँलाई धन्यवाद मुक्तकको लागि। कार्यक्रम मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु, तपाईँ मेरो साथमा हुनुहुन्छ। हाम्रो सहयात्रा अबको करिब 10 बजीसम्म यसरी नै अगाडि बढ्नेछ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक आजको श्रृङ्खलामा मैले लिएर आएको छु। आज पनि तिनै मुक्तकहरूलाई वाचन गर्छु। साथमा साङ्गीतिक आवाज त छँदै नै छ। तपाईँहरूकै रोजाइमा रहेको गीत सङ्गीतलाई हामीले बजाउनेछौँ। फेसबुक पेज मुक्तक आयाममा मेसेज गर्नुहोला, तपाईँहरूले सुन्न मन लागेको गीत, त्यो गीतलाई म कार्यक्रमबाट प्रसारण गर्नेछु। एकजना साथी हुनुहुन्छ हामीसँग जसले आफूले नै आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई पठाउनु भएको छ। त्यो मुक्तकलाई पनि म कार्यक्रमको अन्त्यमा वाचन गर्नेछु। समग्रमा आजको कार्यक्रम एकदमै रोचक हुनेछ भन्ने मलाई आशा छ। कार्यक्रमलाई सम्झना योग्य बनाउने प्रयासमा हामी रहनेछौँ। प्राविधिक मित्रहरू हुनुहुन्छ 7वटा रेडियोबाट मलाई साथ दिँदै हुनुहुन्छ। मेरो आवाज तपाईँहरू समक्ष पुर्याउन उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक आयामलाई यसरी नै माया गर्दै जानुहोला, साथ सहयोग गर्दै जानुहोला। अब भने तेस्रो मुक्तक कार्यक्रमको लागि उत्कृष्ट 15बाट मैले यहाँनिर वाचन गर्न चाहन्छु। यो मुक्तक रहेको छ उमेश खत्री, उहाँको स्थायी ठेगाना खोटाङ रहेको छ। उमेश खत्रीको मुक्तक अबको क्रममा वाचन गर्न चाहन्छु। गरेर हर बखत प्रयास सुरक्षा बढाइदिनु सिमानामा, गरेर हर बखत प्रयास सुरक्षा बढाइदिनु सिमानामा, स्पष्ट हुने गरी झण्डाको महत्व बढाइदिनु सिमानामा। गरेर हर बखत प्रयास सुरक्षा बढाइदिनु सिमानामा, स्पष्ट हुने गरी झण्डाको महत्व बढाइदिनु सिमानामा। म मरेर मेरो देश सधैँ बाँचिराख्छ भने महोदय, म मरेर मेरो देश सधैँ बाँचिराख्छ भने महोदय, गर्दिन केही गुनासो मेरो बलि चढाइदिनु सिमानामा। म मरेर यदि मेरो देश अजर अमर हुन्छ भने, मेरो देशको माटोले सधैँ यस्तै सुगन्ध छर्छ भने म मर्न तयार छु, मेरो बलि चढाइदिन सक्नुहुनेछ। सिमानामा म खटिन तयार छु, मेरो देशको सिमानामा म आफ्नो बलि चढाउन पनि म तयार भएको छु। बस मेरो देश बाँच्नु पर्यो, मेरो देश यसरी नै उच्च हुनु पर्यो, मेरो देशको शिर कहिल्यै झुक्नु भएन, मेरो देशमा बग्ने खोला यसरी नै बगिरहनु पर्यो, मेरो देशको झन्डा यसरी नै फरफराइरहनु पर्यो। सिमानामा म लड्न तयार छु, सिमानामा म कहिल्यै झुक्ने छैन, सिमानामा मेरो बलि चढाइदिन तपाईँहरू सक्नुहुनेछ, तर मेरो देश बस्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। उमेश खत्री खोटाङका स्रष्टा हुनुहुन्छ उहाँ। उमेशजी धन्यवाद खोटाङबाट हामीलाई सम्पर्क गर्नुभएकोमा। चौथो मुक्तक वाचन गर्न चाहन्छु यति बेलाको क्रममा। चौथो मुक्तक रहेको छ मुस्कान पुनको मुक्तक। उहाँको ठेगाना बागलुङ रहेको छ। बागलुङका स्रष्टा मुस्कान पुनको मुक्तक यसरी सुरु हुन्छ। तिमी जे सुकै भन मलाई सम्झिएकै छु, तिमी जे सुकै भन मलाई सम्झिएकै छु, मन मुटु जलाई जलाई सम्झिएकै छु। तिमी जे सुकै भन मलाई सम्झिएकै छु, मन मुटु जलाई जलाई सम्झिएकै छु। निष्ठुरी बनी मेरो साथ छोडी गए पनि, निष्ठुरी बनी मेरो साथ छोडी गए पनि, आजसम्म तिम्रै भलाइ सम्झिएकै छु। निष्ठुरी बनेर मेरो जीवनबाट तिमी गए पनि तिम्रो राम्रो होस्, तिमी सुखी रहनु, खुसी रहनु, हाँसिरहनु, यसै गरी तिम्रो जीवनमा दुःखले कहिल्यै स्पर्श नगरोस्, दुःखको छायासम्म पनि देख्न नपरोस् मेरो आँखाले। तिम्रो जीवन सुखी भएको हेर्न चाहन्छु म। निष्ठुरी बनेर के भयो, मेरो साथ छोडेर के भयो तिमीले? तिम्रै भलाइ त मैले सम्झिरहेको छु आजसम्म, तिम्रै लागि बाँचिरहेको छु, अबको बाँकी जीवन पनि तिम्रै लागि जिउनेछु। तिमी नभएर के भयो, तिम्रो खुसी, तिम्रो हाँसो हेर्नको लागि म यो संसारमा रहनेछु र तिम्रै भलाइको लागि बाँचिरहनेछु भन्ने खालको भाव आफ्नो मुक्तकबाट समेट्दै हुनुहुन्थ्यो मुस्कान पुन, गलकोट बागलुङ। गलकोट बागलुङका स्रष्टा मुस्कान पुनलाई धन्यवाद दिन चाहन्छु। मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। आजको श्रृङ्खलामा वाचन भएका मुक्तकहरू कस्तो लाग्दैछ कृपया फटाफट कमेन्ट गर्नुहोला है। तपाईँहरूका कमेन्टहरू मैले हेरिरहेको हुन्छु। सम्पूर्ण साथीहरूको कमेन्टहरू, फेसबुकमा आएका कमेन्टहरूलाई मैले हेरेको हुन्छु। धेरै म्यासेजहरू आउँछ, सबै कुराहरूलाई मैले चाहिँ एकैचोटि रिप्लाई गर्न नसकुला, तर तपाईँहरूका सम्पूर्ण प्रतिक्रियाहरूलाई मैले हेरिरहेको हुन्छु। फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोस्। रेडियोबाट मुक्तक आयामलाई श्रवण गर्दै हुनुहुन्छ भने आफ्नो नजिकको श्रोताहरूलाई पनि सुन्न अनुरोध गर्न सक्नुहुनेछ। अर्को मुक्तक वाचन गर्छु, निर्मल दर्जीको मुक्तक, सङ्खुवासभाका स्रष्टा हुनुहुन्छ उहाँ। आँसुमै डुबाउने भयो जीवन यो मनले पनि, आँसुमै डुबाउने भो जीवन यो मनले पनि, अलि बढी देखाउँछ जिद्दीपन यो मनले पनि। आँसुमै डुबाउने भो जीवन यो मनले पनि, अलि बढी देखाउँछ जिद्दीपन यो मनले पनि। कसरी सम्झाउनु बुझाउनु म यसलाई, कसरी सम्झाउनु बुझाउनु म यसलाई, बिर्सनु पर्नेलाई सम्झिन्छ झन् यो मनले पनि। यो मनलाई सम्झाउन गाह्रो, यो मनलाई बुझाउन गाह्रो, कति गाह्रो हुन्छ यो मन सम्हाल्न। यो मन दुख्नुको पीडा मलाई मात्र थाहा छ। जब बिर्सनु पर्ने व्यक्तिलाई नै यो मनले झलझली सम्झिन थाल्छ, त्यस पछाडि मनको दुखाइ पनि बढ्दै जान्छ। मनमा जलन यसरी बढ्छ कि त्यो मनको ताप म कसरी व्याख्या गरौँ। ए सम्हालिन मन भनेर भनेर पनि बुझ्दैन यसले। मनलाई सम्झाउन गाह्रो, मनलाई बुझाउन गाह्रो भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट निर्मल दर्जीजीले। उहाँको ठेगाना चाहिँ सङ्खुवासभा रहेको छ। पूर्वबाट धेरै साथीहरू जोडिनु भएको छ। निर्मलजीले धन्यवाद दिन चाहन्छु। पूर्वका मित्रहरू हाम्रो कार्यक्रमबाट धेरै जोडिनु भएको छ, मैले अगाडि पनि भने। र पूर्व पश्चिम हामी जताततैबाट गुन्जिरहेका छौँ र हामीलाई तपाईँहरूको साथ यसरी नै मिलिरहेको छ। मुक्तक आयाममा धेरै साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, अलि कहिलेकाहीँ सोचे जस्तो मुक्तक आउन सकेन भनेर। नयाँ साथीहरूलाई हामीले स्थान दिने एउटा हाम्रो प्रतिबद्धता रहेको छ। त्यो अनुसार काम गर्दाखेरि कहिलेकाहीँ त्रुटिहरू हुन्छन्, तर पनि राम्रो मुक्तकलाई हामीले अवश्य पनि लिन्छौँ। धेरै कार्यक्रममा सहभागिता जनाइरहनुभएका साथीहरूलाई कहिलेकाहीँ चाहिँ हामीले उहाँहरूलाई थोरै विश्राम दिएर अर्को श्रृङ्खलाका लागि उहाँहरूलाई लिन्छौँ र नयाँ साथीहरूलाई अहिले आउने श्रृङ्खलाको लागि चाहिँ हामीले उहाँहरूलाई स्थान दिने प्रयासमा हुन्छौँ। त्यो भएर पनि कहिलेकाहीँ सबै मुक्तकहरू राम्रा हुन्छन् भन्ने छैन। मुक्तकको छनौट कसरी गर्नुहुन्छ तपाईँले भनेर धेरै प्रश्नहरू पनि आएका छन्। त्यसमा आफ्नै मेरो एक खालको मापदण्ड पनि रहेको छ। खासै ठुलो कुरा छैन। मुक्तक वाचन गर्न सरल हुनु पर्यो, सरल तरिकाले। आखिर तपाईँहरूले रेडियोबाट सुन्ने भनेको त मेरो वाचन हो नि त, त्यो भएर मैले वाचन गरेको त राम्रो सुनिनु पर्यो। त्यो भएर चाहिँ मुक्तक अलि लामो मिटर भएका मुक्तकहरू, आफैमा शब्दहरू धेरै धेरै राख्नुभएको मुक्तकहरू जो चाहिँ भावबाट पनि राम्रो छ, तर ती मुक्तकहरूलाई मैले लिन सकिरहेको हुन्न कतिपय अवस्थामा। त्यो वाचन गर्नको लागि अलि अप्ठ्यारो हुने भएको भएर वाचन गर्ने साथीहरूलाई थाहा छ, उहाँहरूले बुझ्नुहुन्छ वाचन महत्त्व कति रहेको छ मुक्तकमा भनेर। र तपाईँहरूलाई पनि थाहा नै छ, मुक्तक वाचन गर्दा राम्रो भएन भने पनि त त्यो त त्यति राम्रो भएन। त्यो भएर छोटो शब्दमा छोटो लाइनहरूको प्रयोग गरेर मुक्तक लेख्न अनुरोध गर्छु। कहिलेकाहीँ तुक नमिलेको मुक्तकहरू पनि आइदिन्छ कमेन्टमा, ती मुक्तकहरूलाई हामीले लिन सक्दैनौँ, नयाँ साथीहरूकै मुक्तकहरू हुन्छन्। तर कम्तीमा मुक्तकको संरचनाभित्र हुनु पर्यो, एक खालको भाव चाहिँ आउनु पर्यो। र अन्त्यमा मैले सधैँ भन्ने गर्छु, थोरै नयाँपन, थोरै अन्य साथीहरूले लेखिरहेको भाव अलि भनौँ न त्यो सुनिरहेको विषयवस्तुहरू खालि एउटै कुराहरू आउँदा पनि मुक्तकमा त्यति मजा हुँदैन त्यस्तो मुक्तक पढ्न, तपाईँहरूलाई सुन्न पनि। त्यो भएको भएर मुक्तक लेख्दाखेरि चाहिँ अलि थोरै फरक र थोरै अर्कै प्रकृतिले लेख्न सक्नुहुन्छ। जस्तो कि अब सुनिरहेका कुराहरूलाई पनि तपाईँले थोरै घुमाएर व्यङ्ग्यात्मक तरिकाले हुनसक्छ कि अझै शृङ्गारिक भावमा चाहिँ त्यसलाई लेख्न सकिन्छ कि कसरी हुन्छ, थोरै तुकहरूको नयाँ प्रयोग गरेर त्यसरी लेख्नुभयो भने चाहिँ अत्यन्त राम्रो हुन्छ। त्यस्ता मुक्तकहरूलाई हामीले बढी प्राथमिकता दिँदै आइरहेका छौँ। अब योभन्दा बढी त अब मैले के भनौँ, तपाईँहरूले मुक्तक पठाउँदै गर्नुहोस्, तपाईँहरूका मुक्तक अवश्य पनि पर्छन्। मुक्तक आयाममा कहिल्यै पनि मेरो मुक्तक चाहिँ यसले वाचन गरिदिँदैन भन्ने खालको त्यो गुनासो चाहिँ नगर्नु होला। तपाईँको मुक्तकहरूलाई म अवश्य पनि वाचन गर्छु, मेरो वाचन गर्ने प्रयास नै हुन्छ, तपाईँहरूको नै वाचन गरौँ हुन्छ, तर कहिलेकाहीँ के मिल्दैन, के कुराहरू चाहिँ मिलिरहेको हुँदैन, त्यो भएर त्यो मुक्तकले चाहिँ हटाउनु पर्ने हुन्छ। म अत्यन्त मलाई एकदमै निराश हुन्छु त्यो बेला तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई चाहिँ एक खालको लिस्टमा राखेर पनि हटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ भावका कुराहरूदेखि लिएर ती शब्द संरचनाका कुराहरू, तुक प्रयोगका कुराहरू, सबै कुराहरूलाई हेर्नुपर्ने भएर यति भन्दै अर्को मुक्तक वाचन गर्न चाहन्छु। यो मुक्तक रहेको छ हिउँ कला हाँसी खतिवडा, उहाँको मुक्तक जे होस् आजभोलिका दिनहरूमा उत्कृष्ट 15मा चाहिँ आइरहेको छ। राम्रो मुक्तक लेख्दै हुनुहुन्छ, प्रयास राम्रो गर्नुभएको छ। हिउँ कला हाँसी खतिवडा कैलालीकै स्रष्टा हुनुहुन्छ, उहाँको मुक्तकले वाचन गर्न चाहे। सत्यता छैन त्यो मनमा अहम के को लागि, सत्यता छैन त्यो मनमा अहम के को लागि, दुई दिनको जीवनमा अहम के को लागि। सत्यता छैन त्यो मनमा अहम के को लागि, दुई दिनको जीवनमा अहम के को लागि। सधैँ एउटै परिस्थिति कहाँ हुन्छ र महोदय, सधैँ एउटै परिस्थिति कहाँ हुन्छ र महोदय, भोलि साथ नरहने धनमा अहम के को लागि। मान्छेले त साथ दिन छोड्छ, नजिकका मित्रहरू भन्छौँ नि हामी, नजिकका आफन्तहरू भन्छौँ नि हामी, मेरै मान्छे हो, मसँगै रहन्छ जीवनभर भन्छौँ नि हामी। ती व्यक्तिहरूले त साथ दिन छोड्छन् जीवनमा, अथवा भनौँ आफ्नै जीवनले पनि त साथ दिन छोड्छ एउटा बिन्दुमा पुगिसके पछाडि। तर हाम्रो अहम, हाम्रो घमण्ड कहिलेसम्म हो? कति ठुलो घमण्ड बोकेर हामी अघि बढिरहेका छौँ, मनमा अहम बोकेर यसरी हिँडिरहेका छौँ, खै के का लागि हो त्यो अहम मलाई थाहा छैन। धनको पनि अहम गरेको मैले देख्छु, जो चाहिँ हातको मैला जस्तै हो। धन भन्ने कुरा आखिर के नै हो र, आज छ भोलि छैन। करोडपतिहरू पनि त यहाँ कंगाल भएको देखेको छु मेरै आँखाले। त्यो धनको अहम किन गर्नुहुन्छ महोदय भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। हिउँ कला हाँसी खतिवडा कैलालीकै स्रष्टा हुनुहुन्छ उहाँ, धन्यवाद दिन चाहन्छु उहाँलाई। मुक्तक आयाम सुन्दै हुनुहुन्छ। मुक्तक आयाममा मुक्तक पठाउनका लागि फेसबुक पेज मुक्तक आयाममा जान सक्नुहुनेछ। हाम्रो फेसबुक पेज facebook.com/muktakayam, त्यहाँ हामीले हरेक आइतबार एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, कमेन्टबाट उत्कृष्ट 15 मुक्तक लिएर आउने गर्दछौँ। अहिलेको लागि लेडिन पाखरिनको मुक्तक वाचन गर्न चाहन्छु म, खोटाङबाट हुनुहुन्छ। दुश्मनको छाया पर्ने छैन पैसाले साथ दिन्छ, दुश्मनको छाया पर्ने छैन पैसाले साथ दिन्छ, कसरी बाँच्ने चिन्ता हुँदैन पैसाले साथ दिन्छ। दुश्मनको छाया पर्दैन पैसाले साथ दिन्छ, कसरी बाँच्ने चिन्ता हुँदैन पैसाले साथ दिन्छ। यो सहर पैसाले बाँचेको छ पैसा कमाउनु पर्छ, यो सहर पैसाले बाँचेको छ पैसा कमाउनु पर्छ। सङ्कटमा आफन्तले होइन पैसाले साथ दिन्छ। जब जब मलाई सङ्कट पर्छ, जिन्दगीमा दुःख पीडाहरूको मैले महसुस गर्छु, त्यो बेला मेरा आफ्ना भनाउँदाहरू, आफ्नो मान्छेहरूले साथ नदिँदा मलाई अत्यन्त चित्त दुख्छ र आफ्नो मान्छेहरूले किन साथ दिँदैनन् त्यो पनि मलाई मजासँग थाहा छ। मलाई राम्ररी थाहा छ कि यो दुनियाँ धनको पछाडि दौडिरहेको छ। यो सहरमा धनी व्यक्तिहरूकै वर्चस्व चल्ने गर्दछ, उनीहरूकै हाली मुहाली भइरहेको छ। म गरिब, म दुखी, कसले साथ दिन्छ मलाई? आफ्नाहरू नै टाढा भएका छन्, जसलाई पैसाले किन्न सकिन्छ मलाई थाहा छ। हो त्यो म पैसा कमाउँदैछु, सङ्कटमा आफन्तले होइन, पैसाले साथ दिन्छ, मैले महसुस गरिसकेको छु भनेर भन्दै हुनुहुन्थ्यो। यो बेजोडको भाव यहाँबाट आएको थियो। मुक्तक लेख्ने स्रष्टा हुनुहुन्छ लेडिन पाखरिन, खोटाङका स्रष्टा। धन्यवाद लेडिनजी, मुक्तक आयाममा सम्पर्क गर्नुभएकोमा। अहिलेको लागि वाचन गर्न चाहन्छु युवराज कार्कीको मुक्तक, झापाबाट हुनुहुन्छ उहाँ। देखेर समाजको समस्या र चिन्तन आश्चर्य लाग्छ। देखेर समाजको समस्या र चिन्तन आश्चर्य लाग्छ। कस्तो होला यो अनौठो चालचलन आश्चर्य लाग्छ। देखेर समाजको समस्या र चिन्तन आश्चर्य लाग्छ। कस्तो होला यो अनौठो चालचलन आश्चर्य लाग्छ। योग्यता र अनुभव तोकेर कर्मचारीको माग गरिन्छ। योग्यता र अनुभव तोकेर कर्मचारीको माग गरिन्छ, तर गरिन्छ अनुहार हेरेर मूल्याङ्कन आश्चर्य लाग्छ। रोजगारका लागि कर्मचारी चाहियो भनिन्छ, कर्मचारीको माग गरिन्छ, यति योग्यता चाहिन्छ, यति अनुभव चाहिन्छ भनेर माग गरिन्छ। तर ती सब अनुभव, ती सब योग्यताहरू देखाउँदा पनि अन्त्यमा कर्मचारी कहिलेकाहीँ अनुहार हेरेर मूल्याङ्कन भएको हुँदा मलाई अत्यन्त दुःख लाग्छ। अनुहार हेरेरै कोही कर्मचारी छानिन्छ रोजगारका लागि, अनुहार हेरेरै कोही कर्मचारी बाहिरिन्छ। कस्तो परिपाटी हो यो, यसलाई बदल्नुपर्छ हामीले। योग्यता र अनुभवी व्यक्तिहरूलाई नै हामीले रोजगारमा राख्नुपर्ने हुन्छ। योग्यता बिक्नुपर्ने हो यो दुनियाँमा, तर कहिलेकाहीँ अनुहार बिकिदिन्छ, कहिलेकाहीँ मान्छेको बाहिरी रूप, बाहिरी चित्र बिकिदिन्छ भनेर भन्दै हुनुहुन्थ्यो युवराज कार्की, झापा गौरहवाका स्रष्टा हुनुहुन्छ उहाँ। मुक्तक आयाममा म मधुसुदन घिमिरे छु, तपाईँहरूले मुक्तक वाचन गर्दैछु। अर्को मुक्तक वाचन गर्न चाहन्छु यति बेला। रमेश आचार्य कैलाली हाल पाल्पा हुनुहुन्छ उहाँ। रमेश आचार्यको मुक्तक यस्तो रहेको छ। पसलमा जाऊ बुझेर आऊ बढेको बढै छ। पसलमा जाऊ बुझेर आऊ बढेको बढै छ, लाउनै पर्ने शिरदेखि पाऊ बढेको बढै छ। पसलमा जाऊ बुझेर आऊ बढेको बढै छ, लाउनै पर्ने शिरदेखि पाऊ बढेको बढै छ। बिहेको लगन जुर्यो बेरोजगारी चिन्तामा छु, बिहेको लगन जुर्यो बेरोजगारी चिन्तामा छु, दिन प्रतिदिन सुनको भाउ बढेको बढै छ। बिहेको लगन जुरेको छ, बिहे गर्नुपर्ने समय आइसकेको छ। म बेरोजगारी भने एकदमै चिन्तित भएको छु आजभोलि। कारण यही नै हो, सुनको भाउ बढेको बढै छ। सुनको भाउ दिन प्रतिदिन आकाशिएको छ। कसरी किन्ने बिहेमा सुन, कसरी जुटाउने गरगहना बिहेमा, लाउनै पर्ने रहेछ शिरदेखि पाउसम्मै, छोप्नै पर्ने रहेछ गहनाले। तर सुनको भाउ बढेको बढै छ। बेरोजगारी भइसके पछाडि विवाह गर्ने बेलामा सुनको भाउ बढेर पनि यसले निकै समस्या दियो भनेर व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। व्यङ्ग्यात्मक मुक्तक, यस्तो खालको मुक्तकहरू कार्यक्रममा चाहिँ स्थान दिनै हाल्छौँ हामीले। यो मुक्तक लेख्ने स्रष्टा हुनुहुन्छ रमेश आचार्य कैलाली, हाल पाल्पा। अहिलेको लागि वाचन गर्न चाहन्छु दाङका स्रष्टा प्रदीप डाँगीको मुक्तक। कमजोरी मेरै सोचौला बरु टाढै रहँदा हुन्छ, कमजोरी मेरै सोचौला बरु टाढै रहँदा हुन्छ, नजिक आउनेछ कोही अरू टाढै रहँदा हुन्छ। कमजोरी मेरै सोचौला बरु टाढै रहँदा हुन्छ, नजिक आउनेछ कोही अरू टाढै रहँदा हुन्छ। कसैको लागि बदलिन अह सक्दिन म, कसैको लागि बदलिन अह सक्दिन म, मेरो बानी ठिक नलाग्नेहरू टाढै रहँदा हुन्छ। कसैको लागि बदलिन म सक्दै सक्दिनँ, कसैको लागि मेरो बानी बेहोरा परिवर्तन गर्न सक्दिनँ। मलाई ठिक लाग्छ भन्ने व्यक्तिहरू मेरो सङ्गत गर्न सक्छन्, मलाई ठिक लाग्दैन, मलाई मन पराउँदिन भन्ने व्यक्तिहरू मबाट टाढै रहेको राम्रो। सबै मान्छेहरू नजिकिनुपर्छ भन्ने पनि छैन। मसँग मिल्ने, मेरो रुचि मिल्ने, मेरो बानी बेहोरासँग कुनै पनि गुनासो नहुने व्यक्तिलाई म मेरो जिन्दगीमा स्वागत गर्छु भनेर भन्दै हुनुहुन्थ्यो दाङका स्रष्टा प्रदीप डाँगी। प्रदीपजी, तपाईँलाई धन्यवाद। 11औं मुक्तक वाचन गर्छु, त्यस पछाडि हामी एउटा साङ्गीतिक आवाजमा प्रवेश गर्नेछौँ। मोती निरौला हुनुहुन्छ उहाँ खोटाङबाट। सधैँ बस्नेछु कठोर बनी गुनासो गर्दिन, सधैँ बस्नेछु कठोर बनी गुनासो गर्दिन, भाग्य नै यस्तै रहेछ भनी गुनासो गर्दिन। सधैँ बस्नेछु कठोर बनी गुनासो गर्दिन, भाग्य यस्तै नै रहेछ भनी गुनासो गर्दिन। मलाई छोडी जहाँ गयौ खुसी हुनु सानो, मलाई छोडी जहाँ गयौ खुसी हुनु सानो, तिमी गएकोमा कति पनि गुनासो गर्दिन। तिमी गएकोमा कति पनि गुनासो छैन मलाई। मलाई छोडेर तिमी खुसी हुन्छौ भने म मेरो जिन्दगीबाट टाढा जान सक्छौ।
मलाई कुनै पनि गुनासो छैन, तिम्रो खुसी नै मेरो खुसी हो, तिमी खुसी भएको म हेर्न चाहन्छु। मेरो जीवनमा आऊ तिमी अथवा मेरो जीवनबाट जाऊ तिमी, मलाई कुनै गुनासो छैन। म त मेरो जिन्दगीबाट हारिसकेको मान्छे, तिमीलाई पाउनु नपाउनु त्यो कुनै मेरो चिन्ताको विषय होइन। तर चिन्ता त यसमा छ, तिमी मबाट टाढा भइसके पछाडि दुखी चाहिँ कहिल्यै नहुनु, सधैँ सुखी रहिरहनु भनेर भन्दै हुनुहुन्थ्यो मोती निरौला, केपिलासगढी गाउँपालिका खोटाङका स्रष्टा हुनुहुन्छ उहाँ। मुक्तक आयाममा मुक्तक वाचनको सिलसिला अगाडि बढ्ने नै छ। अहिलेको लागि यो गीत सुनौ, त्यस पछाडि उत्कृष्ट 15बाट बाँकी भएका अन्य मुक्तकहरू म लिएर आउनेछु। रेडियो कार्यक्रम मुक्तक आयाम। सम्बन्धको उचाइ नपुग्दै ढलेका उदाहरण छन्, सम्बन्धको उचाइ नपुग्दै ढलेका उदाहरण छन्, यहाँ आफन्त सबै पराई बनेका उदाहरण छन्। सम्बन्धको उचाइ नपुग्दै ढलेका उदाहरण छन्, यहाँ आफन्त सबै पराई बनेका उदाहरण छन्। तपाईले कसरी भन्नुभयो मायाले संसार चल्छ, तपाईले कसरी भन्नुभयो मायाले संसार चल्छ, धनको अभावले मुना मदन छुटेका उदाहरण छन्। गुल्मीका स्रष्टा पदम घरतीको यो मुक्तक वाचन गरेसँगै मुक्तक आयामको आजको श्रृङ्खलाको अन्तिम खण्डमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु, तपाईँहरू मेरो साथमा हुनुहुन्छ। यो सहयात्रा जारी रहनेछ अबको करिब 10 बजेसम्म। हामीलाई यति बेला देशभरिका 7वटा रेडियोहरूमा सुन्दै हुनुहुन्छ। रेडियोहरूको नाम एकपटक म लिन चाहन्छु। कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। फेसबुक पेज मुक्तक आयामबाट हामीलाई प्रत्यक्ष लाइभ पनि तपाईँहरूले सुन्दै हुनुहुन्छ, facebook.com/muktakayam। आजको श्रृङ्खलामा पनि उत्कृष्ट 15 मुक्तक मैले लिएर आएको छु। हामीले कहिलेकाहीँ मुक्तक स्रष्टासँग रहेर पनि कुराकानी गर्ने जमर्को पनि गर्छौँ कार्यक्रमबाट। कार्यक्रमको अन्त्य अन्त्यतिर छु। अब बाँकी भएका केही मुक्तकहरूलाई म यहाँ वाचन गर्न चाहन्छु र कार्यक्रमको अन्तिम मुक्तकका रूपमा हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँले आफूले नै वाचन गरेर हामीलाई मुक्तक सुनाउनुहुनेछ। 13औं मुक्तकको रूपमा म यहाँ वाचन गर्न चाहन्छु समीपा अभागीको मुक्तक। समीपाजीको मुक्तक पहिलो पटक वाचन गर्दैछु जस्तो मलाई महसुस भएको छ। समीपा अभागी, देउखुरी दाङ उहाँको चाहिँ ठेगाना रहेको छ। पैतालामा चुडिएको चप्पल घसारी मजदुरी गरेकी छु, पैतालामा चुडिएको चप्पल घसारी मजदुरी गरेकी छु, मनका अनेकौं इच्छाहरू मारी मजदुरी गरेकी छु। पैतालामा चुडिएको चप्पल घसारी मजदुरी गरेकी छु, मनका अनेकौं इच्छाहरू मारी मजदुरी गरेकी छु। यहाँ गरिबको सपनाहरू पनि हावा जस्तै हुँदा रहेछन्, यहाँ गरिबको सपनाहरू पनि हावा जस्तै हुँदा रहेछन्, परिवारको भोक मेट्न पसिना झारी मजदुरी गरिरहेकी छु। गरिबको सपनाहरू पनि हावा जस्तै हुँदो रहेछ, उडी जाने बतास बनेर कहाँ कहाँ पुग्ने, एउटा स्थानमा नबस्ने। गरिबको सपनाहरू स्थिर नहुने। लाग्छ मजदुरी गरेर यो जिन्दगी पाल्न पनि निकै गाह्रो, पसिना झारेर गरेको यो कमाईबाट ज्यान धान्न पनि कठिन हुने रहेछ। परिवारको भोक मेट्न यसरी पसिना बगाइरहेको छु म, तर पनि यो गरिबको दुःख गरिबसँगै हुने रहेछ। गरिबको सपना इच्छा चाहना हावा जस्तै उडी जाने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। समीपा अभागी भनेर आफूलाई लेख्नु भएको छ। देउखुरी दाङकी स्रष्टा हुनुहुन्छ। धन्यवाद समीपाजी मुक्तक आयाममा सम्पर्क गर्नुभएकोमा। 14औं मुक्तकको रूपमा म यहाँ वाचन गर्न चाहन्छु नवीन बोहराको मुक्तक। उहाँको ठेगाना बैतडी रहेको छ। सोच्दा सोच्दै बित्यो बाल्यकाल कसरी होला, सोच्दा सोच्दै बित्यो बाल्यकाल कसरी होला, बुनेको भन्छन् मायाभित्र जाल कसरी होला। सोच्दा सोच्दै बित्यो बाल्यकाल कसरी होला, बुनेको भन्छन् मायाभित्र जाल कसरी होला। प्रेमिकाबाट टाढा हुनु तिम्रै हो गल्ती भन्छन्, प्रेमिकाबाट टाढा हुनु तिम्रै हो गल्ती भन्छन्, सँगै हुँदा पनि उस्तै थियो बेहाल कसरी होला। मायाभित्र जाल बुनेको जस्तै महसुस भयो सुरु सुरुमा, र बाल्यकाल यसरी नै बित्यो मायाको बारेमा सोच्दा सोच्दै।
प्रेमिकाबाट टाढा हुनु गल्ती हो भनेर धेरैले मलाई सम्झाए, प्रेमिकाबाट टाढा हुनु हुँदैन थियो भनेर सम्झाए पनि। तर यसो भन्दै गर्दा उसँग सँगै हुँदा पनि म खुसी थिइनँ मेरो जीवनबाट। त्यसैले म यो कुरा बुझ्न सकिरहेको छैन खास के हुँदैछ मेरो जीवनमा भनेर भन्ने खालको भाव यो मुक्तकबाट व्यक्त गर्दै हुनुहुन्थ्यो नवीन बोहरा प्रयासरत भनेर लेख्नु भएको छ। सिगास गाउँपालिका 4 बैतडीको स्रष्टा हुनुहुन्छ उहाँ। मुक्तक आयामको अन्त्य अन्त्यतिर आएको छु। यति बेलाको क्रममा 15औं मुक्तक वाचन गर्न चाहन्छु। त्यस पछाडि हामीसँग अझै एउटा मुक्तक बाँकी रहनेछ। 15औं मुक्तकको रूपमा माया निर्भीक कालीकोटकी स्रष्टा। होला कतै हानि नोक्सानी नगरेकै राम्रो, होला कतै हानि नोक्सानी नगरेकै राम्रो, आफ्नै मनले मनोमानी नगरेकै राम्रो। होला कतै हानि नोक्सानी नगरेकै राम्रो, आफ्नै मनले मनोमानी नगरेकै राम्रो। आज खुसी भए बापत भोलि रुनुपर्छ भने, आज खुसी भए बापत भोलि रुनुपर्छ भने, त्योभन्दा त कुराकानी नगरेकै राम्रो। आज खुसी छु म, आज आनन्द भएको छ, तिमीसँग कुरा गर्छु हर दिन हर रात, सब कुरा ठिक लागेको छ। तर मलाई थाहा छैन जिन्दगीमा यो प्रेम सम्बन्ध, यो हाम्रो सम्बन्ध कहाँसम्म पुग्ने हो। जिन्दगीमा कतै बिछोड पो हुने हो कि, अथवा तिमीले छोडेर जाने पो हो कि। भोलि रुनुभन्दा आज कुरा नगरेकै राम्रो, भोलि दुःख पाउनुभन्दा आज खुसी पाएर त्यो खुसीको कुनै महत्त्व हुँदैन। यो क्षणिक खुसी मलाई चाहिएन, मलाई त तिम्रो साथ सधैँभरिको लागि चाहिरहेको छ। तिमीसँग यसरी नै मिठा मिठा कुरा गर्न पाऊँ, आजलाई मात्र होइन भोलिलाई पनि र सधैँभरिलाई भनेर भन्दै हुनुहुन्थ्यो माया निर्भीक कालीकोटबाट। 15वटा मुक्तक वाचन गर्न मैले सकाएँ। यो मुक्तकहरू तपाईँहरूलाई कस्तो लाग्यो? आज कार्यक्रम थोरै फरक तरिकाले मैले सञ्चालन गर्ने प्रयासमा छु, प्रयासमा थिएँ भनौँ न। यतिन्जेलसम्म कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, वाचन कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिँदै गर्नुहोला र आजका मुक्तकहरू पनि कस्तो लाग्यो त्यो पनि भन्नुहोला। हामी तपाईँहरूका प्रतिक्रिया लिने नै छौँ, तपाईँहरूको प्रतिक्रियाहरूलाई समावेश गर्नेछौँ। कार्यक्रमबाट तपाईँहरूसँग भएका केही सन्देशहरू, आफ्नो जीवनमा घटेका केही साना तिता मिठा अनुभवहरू पनि सुनाउन सक्नुहुनेछ। त्यो छोटो एउटा कथाको रूपमा अथवा तपाईँहरूले कसरी हुन्छ त्यो हाम्रो फेसबुक पेज मुक्तक आयाममा पठाउनुहोला र मुक्तकसँगै तपाईँहरूले पठाउनुभएका भावनाहरू, विशेष गरी मुक्तकसँग मिल्ने जुल्ने भावनाहरूलाई पनि म कार्यक्रमबाट जोड्नेछु, तपाईँहरूकै नाम राखेर चाहिँ तपाईँहरूकै नाम प्रसारण हुने गरेर। थोरै हामीले कार्यक्रमलाई अझै व्यवस्थित, अझै राम्रो तरिकाबाट लग्ने प्रयासमा छौँ। त्यो भएर पनि आफ्नो मनका भावनाहरू, आफूले पाएका ती अनेक कुराहरू हुन सक्छन्, प्रेमका सम्बन्धका कुराहरू, जिन्दगीका भोगाईहरू, अझै भनौँ देश छोडेर विदेश हुनु परेका ती तिता मिठा पलहरू र खुसीका पलहरू पनि बाँड्न सक्नुहुनेछ म समक्ष। तपाईँहरूका तिनै शब्दहरूलाई मैले प्रस्फुटित गर्ने प्रयास गर्नेछु। त्यो भएर मुक्तकसँगै आजबाट तपाईँहरूले अन्य भावनाहरू मुक्तकसँगै राखिदिनु होला। आफूले मुक्तक वाचन गरेसँगै त्यो भावनाहरूलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्टमै पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। जो साथीहरूको मुक्तक वाचन हुन्छ उहाँ साथीहरूको त्यो मुक्तकसँग मिल्दोजुल्दो कुराकानीहरू अथवा त्यो घटनाक्रमहरूलाई पनि मैले जोड्ने प्रयास गर्ने एउटा चाहिँ कोसिसमा छु। त्यो भएर पनि तपाईँहरूलाई यो कुराको जानकारी दिएँ। अब भने अन्तिम मुक्तक हामी सुन्छौँ। कार्यक्रमको अन्त्यतिर छु, धेरै बोल्न चाहन्न म। आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई सुनाउँदै हुनुहुन्छ वीरेन्द्र जोशी बझाङबाट। बझाङका स्रष्टा वीरेन्द्र जोशी हाल धनगढी हुनुहुन्छ। उहाँको मुक्तक अहिलेको लागि।
नमस्ते, म वीरेन्द्र जोशी, घर बझाङ, हाल धनगढी। म एउटा मुक्तक वाचन गर्दैछु। कल्पनामा रमाई रमाई मैले पनि गर्छु, के पो हुने हो डराई डराई मैले पनि गर्छु, दोहोरोका लागि पो भाग्यमानी हुनुपर्ने। कल्पनामा रमाई रमाई मैले पनि गर्छु, के पो हुने हो डराई डराई मैले पनि गर्छु, दोहोरोका लागि पो भाग्यमानी हुनुपर्ने, एकहोरो माया त कसैलाई मैले पनि गर्छु।
यो मुक्तको लागि धन्यवाद दिन चाहन्छु वीरेन्द्रजी। आगामी दिनहरूमा हामीलाई सम्झनु होला है त, यो भन्न चाहेँ। र मुक्तक आयामको अन्त्यतिर आएको छु। आज वाचन भएका मुक्तकका स्रष्टाहरूको नाम एकपटक लिन चाहन्छु म। सन्तोष पुन प्युठान, अंकुर चन्द कञ्चनपुर, उमेश खत्री खोटाङ, मुस्कान पुन बागलुङ, निर्मल दर्जी सङ्खुवासभा, हिउँकला हाँसी खतिवडा कैलाली, लेडिन पाखरिन खोटाङ, युवराज कार्की झापा, रमेश आचार्य कैलाली, प्रदीप डाँगी दाङ, मोती निरौला खोटाङ, पदम घरती गुल्मी, समीपा अभागी दाङ, नवीन बोहरा बैतडी। 15औं मुक्तक माया निर्भीक कालीकोटबाट हुनुहुन्थ्यो। त्यसै गरी अन्तिममा हामीलाई आफैले वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो आफ्नो मुक्तक वीरेन्द्र जोशी, बझाङ। मुक्तक पठाउनुहुने सम्पूर्ण साथीहरूलाई अत्यन्त धन्यवाद। जो साथीहरूको मुक्तक यो श्रृङ्खलामा पर्न सफल भएन, तपाईँहरूले अर्को श्रृङ्खलाका लागि आइतबार हामीले राख्ने पोस्टमा कमेन्ट गर्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि मुक्तक आयाम राम्रो छ, मुक्तक आयाम सुन्नुहोला है भनेर तपाईँले अनुरोध गर्नुहोला। यो मैले तपाईँहरूलाई भने र सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। मुक्तक आयामसँग रहेर यसरी चाहिँ अन्त्यसम्म हामीलाई साथ दिनुभयो। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट अर्को श्रृङ्खलामा तपाईँहरूलाई भेट्ने बाचा गर्दै म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।